आदरणीय श्रोता तथा दर्शकवृन्दहरू, यहाँहरूले उन्युमा केही पनि फल्दैन भन्नुहुन्छ नि, आज यहाँहरूले हेर्दै हुनुहुन्छ, यहाँ हेर्नुहोस् उन्युमा के फलेछ, काफल फलेछ। हो, यसरी लेख लेखमा हामीले अघि चिलाउनेको बाेटमा पनि काफल फलेको देख्यौँ, यहाँ उन्युमा पनि काफल फलेको छ। ल हेर्नुहोस्, हामीले आज काफल टिप्न भनेर आयौँ। यहाँ हामी धेरै आएका छौँ घरबाट। हाम्रो नाच्ने भाइ नाचिरहेको छ, उता भरत काका उता पनि, अनि यता हाम्रो दाई हुनुहुन्छ, उता काफल टिपिरहनु भएको छ। यो ठाउँको नाउँ के रे? के रे?
अहिले के भनेको थियो?
के थियो नाम?
स्याल त होइन, प्याले कि यस्तै के भन्ने छ।
हो, यहाँ कफी खेतीको लागि भनेर यहाँ यत्रो बिघाका बिघा रोपनीका रोपनी जग्गा छन्। यहाँ माथि कति कति काफल, कति यो काफलमा म चाहिँ तल टिप्ने, काकाहरूले माथिबाट। ओहो, यहाँ टन्नै रहेछ है, काफल रहेछ नि यसमा। हो, ल यो रुखमा अझै छ, यसको फेदा चाहिँ टिपेको। ल हेर्नुहोस्, यहाँको तपाईँहरूले देखिहाल्नुभयो उन्यु टुसाउनु के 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 भन्ने कुरा छ नि, ढुङ्गो टुसाउने, उन्युमा काफल फल्ने भने काफल फल्दो रहेछ उन्युमा। अब यो तपाईँहरूलाई दिने कि मैले खाने, ल भन्नुहोस्। आहा, ढुङ्गामा पनि काफलै छ, टन्नै रहेछ ल काफलै काफल। यसरी माथिबाट झारेको काफल आएर यहाँ बसिरहेको छ कि। कुरा त रमाइला, कुरा त रमाइला हुन्, तर उनीमा काफल चाहिँ फल्दैन है, नपत्याउनु है। मैले त रमाइलो पो गरेको त, नत्र यो भुइँमा कसरी काफल फल्छ त? भुइँमा काफल फल्ने त होइन, काफल त फेरि कहाँ फल्छ? त्यो माथि रुखमा फल्छ। तर यहाँ झारेको काफल सफा ठाउँ, काफलै काफल, जति खायो उति राम्रो। ल हेर्नु, काफल भइहाल्यो। एउटा टिप्दाखेरि फेरि अर्को खस्छ। हेर्नुहोस् त, यहाँ फेरि काफलै काफल रहेछ। ल नटिपौँ भने भएन। हजुर, ल यहाँ अघिको काफल यहाँ टन्नै झर्या रहेछ। बँदेल हो, बँदेल भालु यहाँ कति थोक आउँछ। यहाँ टन्नै काफल रहेछ भने भुइँमा। ओ दाइ, हामी गयौँ हो दाइ, आउनु छिटो। दाइ, अब जान लाग्यो, जाउँ, गइसके उनीहरू। अब यहाँ म एक्लै भइसकेँ, के गर्ने अब?
काफल जति टिप्यो भुइँमा काफल टन्नै छ, यो रुखको काफल झरेको छ। आहा कति राम्रो हराभरा गाउँठाउँ। एक महिनाभन्दा बढी खाइयो होला काफल। गयौँ हो दाइ, आइहाल्नु छिटो। ल न अब हिँडै, उनीहरू तल गइसके। ल हेर्नुहोस् यस्तो राम्रो ठाउँ। यो कोले डाँडा गाउँ के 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 भन्छ यहाँ। यो पारी ऊ त्यो चौतारा भित्र भइहाल्यो, ऊ यो साँगाचोकको माथिको, ऊ यो पर धुस्कोटको, यो डाँडो धुस्कोटको यहाँतिर हातैबाट भेटिन्छ। ल हेर्नु, आफ्नै गाउँ बस्तीमा काफल खान पाइने, आफैले टिपेर खान पाइने, कस्तो राम्रो ठाउँ, कस्तो राम्रो पवित्र, एकदम सुन्दर स्वस्थ सुरम्य वातावरण। यस्तो पहाडी जनजीवनमा हामी रहेका छौँ, हामी भाग्यमानी छौँ। ल हेर्नुहोस् त, आहा भुइँ भुइँमा काफल, यहाँ माथिबाटको झरेर यो काफल खाने हो कि अर्ग्यानिक काफल भने यही हो। ल खाने भए तपाईँहरू आगो आउनुहोस् है, यसपालि त अब हामीले खाइहाल्यौँ, अझै चानस छ आउनुहोस्। अब 10-15 दिनसम्म चाहिँ अब अझै पनि हुन्छ काफल। त्यहाँबाट चाहिँ यो काफल सकिन्छ अनि चुच्चोपट्टि लाग्नुपर्छ। सेलु र चुच्चो सँगसँगै हुन्छ। काफल खाएपछि पानी खानु हुँदैन, काफल अड्किन्छ अनि चाहिँ खानुपर्छ। ओ दाइ हो दाइ, यस्ता ठाउँमा ट्याक्क जग्गा किन्नु, बस्ती बसाल्नु, यहाँ बस्नु, वरिपरि डाँडा काँडा पाखा, हरिया पाखा पँधेरा। यहाँ पानीको अलिकति व्यवस्था राम्रो छैन भन्ने कुरा छ। भएको ठाउँबाट पानीको स्रोत बनाएर अनि हामी त्यहाँ बस्न सक्छौँ। आउनुहोस् न तपाईँहरू नि, कतै सहरतिरको कोप्चामा त्यो दर्दनात्मक पीडामा हुनुहुन्छ, चिच्याहाटमा हुनुहुन्छ, कोलाहलमा हुनुहुन्छ भने आउनुहोस् न, यो ठाउँमा आउनुहोस्। तपाईँले काठमाडौँको जग्गा बेचेर आउनुभयो भने यहाँ तपाईँले यहाँ यो देखा जति सबै किन्न सक्नुहुन्छ, किनभने यहाँ त्यत्रो मूल्य पर्दैन अहिले लिनुभयो भने। तर अब पछि लिनुभयो भने त तपाईँलाई फेरि कसैले त्यो सस्तोमा दिनेवाला चाहिँ छैन है, फेरि महँगो हुन्छ। कुनै पनि वस्तुको सस्तो मूल्य पाउने भने जति बेला भनौँ न मानिसहरूले यसलाई हेला गरेको अवस्था छ क्या अहिले, सधैँ यसलाई हेला गरेको अवस्था हुँदैन। कुनै पनि स्थानको एक दिन अवश्य पनि त्यसको महत्त्व हुने दिन आउँछ। हेर्नुहोस् यहाँ आफ्नो भनेर बनाएको यो ढुङ्गा र वरिपरि पारेर यसरी घेरेको छ आफ्नो जग्गा। अब हेर्नुहोस् यो जम्मै देखा जति सबै काफल, काफलको वन यस्तो रमाइलो लगाएर अगेरी चिलाउने गुराँस सल्लो काफल यति अनि झिँगाइनु यति कुरा रहेछन्। दाइ आउनु भएन, ऊ उता हुनुहुन्छ। अब नआए के हो नि त, हामी चाहिँ जानु पऱ्यो। ल आजको यात्रा यस्तो रह्यो। काफल सबैले अलिअलि बनाएको छन्। मेरो ज्याकेट चाहिँ यहीँ झन्डै छुट्यो भाइ। यो बाटोमा अघि हामीले खाएको काफल साह्रै सानो गेडा यो। उता चाहिँ ठुल्ठुला यहाँतिर यो बाटाको छेउ रहेछ स्यालताप डाँडामा। यहाँ हेर्नुहोस् यस्तो अचम्मको डाँडो छ यहाँ। स्यालले तपस्या गरेर डाँडो, मान्छेले तपस्या गर्दैन, धर्मकर्म गर्न छोड्यो मान्छेले, तर यहाँ माथि डिलमा स्यालले तपस्या गरेर बसेको छ अनि उसले मुक्तिगति प्राप्त गरेको त्यो स्थान। त्यही भएर त्यहाँ चाहिँ हामी जान सकेनौँ, आज भ्याइएन। यता यतै काफल कति खानु कति खानु, अब होस् लानलाई पनि दुई चार माना भइहाल्यो। होस् अबलाई आजलाई त्यति हो।
माथिबाट हेलिकप्टर माथि बिना परेरमा
अनि काफल कति ल्याइयो त
काफल ल्यायो एक माना माथि
काफल अब मपट्टि हेर्ने हो भने मैले काइँलाई टिप्नलाई जिम्मा लगाएको हो, मैले माथिबाट झारे हो।
जिम्मा लगाइदिएको
यो समाज छ देख्ने हेरी
समाज?
ठिकै
अब हामीले यहाँ कति ल्यायौँ होला चुत्रो भाँडा हेर्नुहोस् ल।
खै खै
अब काफल चाहिँ यहाँ म एउटाले यति टिपेछु। काकाले कति कति ल्याउनु भयो होला?
छैन, मैले त आमामा मैले त कहाँ चार माना एक माना माने त यहाँ ऊ त्यो
4 माना जति भयो। यहाँ हेर्नुहोस् चुत्रो, तपाईँहरूले चुत्रो यहाँ भित्रबाट बाहिरबाट मात्रै देख्ने हो, भित्रबाट देख्नै पाइँदैन। आउनु न यहाँ आएर मजाले टिपेर खानुहोस् होइन। सिन्धुपाल्चोक जिल्लाको बालाफी गाउँपालिका वडा नम्बर कति हो यो?
यो
वडा नम्बर 1 होला साथी,
3 3
3 हो र।
3 यो 3
वडा नम्बर 3 स्यालताप जाने यो बाटो यो यतापट्टि हो। त्यहाँ बाख्रा चराइरहेको छन् यहाँहरूले, खालि दिदीहरूले बाहरूले। हो दाइ के भेट्नुभएको नि, दाइ आउनु नआउने जस्तो कुरो छ।
उसलाई कहाँ गए
अब फोन गरौँ। अनि कतिको खाइयो त?
मजासँग खाइयो डकार आउने गरी
अगाडि यहाँ भुँडी हेर
अनि कति माना जति खाइयो?
लगभग जाने।
भुँडी हेर्दै थाहा भयो।
अब भुँडीबाट पत्ता लगाउँ कति खाइयो।
ठिक छ
त्यो पो थाहा छैन।
ठिक छ। अब श्रोता तथा दर्शकवृन्दहरू, यहाँहरूलाई पनि काफल खान मन लाग्यो भने आउनुहोस्, सिन्धुपाल्चोक जिल्लामा आउनुहोस्। यता स्यालतापबाट उ गर्नुहोस्।
हाम्रो घर ऊ त्यहीँ हो।
हाम्रो घर म तपाईँहरूलाई देखाइदिन्छु है ठ्याक्कै।
त्यो जस्ता टल्क्यो भन्न मुर्कीबाट बाह्र आएर पो हुने।
यहाँबाट धेरै तल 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 यो हाम्रो क्यामेराले न यहाँ अलिकति टल्क्या देख्नुभयो नि त,
ए मोबाइल भेटेर च्याफरे मोबाइल एकछिन अर्कोमा चार्ज
उयो टल्केको अलिकति देख्नुभयो नि,
बाहिर हिँड्दा त च्याउरी मोबाइल हो म त
हो त्यही टल्केको ठाउँ हाम्रो होला। हो त्यो रोड जस्तो विभिन्न यो गाउँ
घरमा
गेम
हुँदै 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 हामी यहाँ हुँदै हुँदै यता आयौँ।
त्यही नि बढाएको छ, देखेको छ।
तलको चाहिँ
म गेम खेलेर ह्याङ भइदिइरहेको
हाम्रो गाउँ त्यो। आज हामी 4 घन्टा जति कति भयो हामी आएको,
हामी त्यस्तै हो।
4-5 घन्टा जस्तो भयो घरबाट आएको। अब हामी बाइकमा आयौँ। ऊ तलै छ, यहाँ त आउँदै आउँदैन, तल राखेको छ गाउँमा।
त्यो काफल
ल यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला,
काफलले के काम।
हो।
अनि केही लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, विभिन्न थोक गरेर हाम्रो च्यानललाई अगाडि बढाइदिनु होला। हस् त धन्यवाद। जय श्रीमन नारायण, जय लेख, जय काफल, जय चुत्रो, जय ऐँसेलु।